नमस्कार। के तपाईलाई आफ्नो कुलदेवता थाहा छ अथवा थाहा छैन? थाहा भए पनि थाहा नभए पनि आफ्नो कुलदेवता कुलदेवी तपाई पत्ता लगाउन चाहनुहुन्छ भने अथवा चाहिँ तपाईलाई थाहै छैन भने आफ्नो कुलदेवता थाहा छ भने कुलदेवताको नाम सम्झिएर, थाहा छैन भने कुलदेवता भ्यो नमः, ओम कुलदेवाय नमः, हे कुलदेवता, मेरा जो पनि कुलदेवता हुनुहुन्छ हजुर प्रसन्न हुनुहोला भनेर यो स्तोत्र सुन्नुहोस्, तपाईलाई कुलदेवताको आशीर्वाद मिल्नेछ। आउनुहोस्, त्यो कुलदेवताको स्तोत्र, कुलदेवी स्तोत्र मैले तपाईहरूलाई श्रवण गराउँछु। अथ कुलदेवी स्तोत्रम। नमस्ते श्री शिवाय कुलाराध्या कुलेश्वरी कुल संरक्षणी माता कौलिके ज्ञान प्रकाशिनी। वन्दे श्री कुलपूज्या त्वां कुलाम्बा कुलरक्षिणी वेदमाता जगन्माता लोकमाता हितैषिणी। आदिशक्ति समुद्भूता त्वया हि कुलस्वामिनी विश्ववन्द्यां महाघोरां त्राहि मां शरणागता। त्रैलोक्य हृदयं शोभे देवी त्वं परमेश्वरी भक्तानुग्रहकारिणी कुलदेवी नमोस्तुते। महादेव प्रियंकारी बालानां हितकारिणी कुलवृद्धिकरी माता त्राहि मां शरणागतम्। चिदग्निमण्डल सम्भूत राज्य वैभवकारिणी प्रकटितां सुरेशानी वन्दे त्वां कुलगौरवम्। त्वदीये कुले जातः त्वामेव शरणं गतः त्वत्र वत्सलोऽहम् आद्ये त्वं रक्ष रक्षाधुना। पुत्रं देहि धनं देहि साम्राज्यं प्रदेहि मे। सर्वदास्माकं कुले भूयात् मङ्गलानुशासनं। कुलाष्टकमिदं पुण्यं नित्यं य सुकृती पठेत तस्य वृद्धि कुले जातः प्रसन्ना कुलेश्वरी। कुलदेवी स्तोत्रमिदं सुपुण्यं ललितं तथा अर्पयामि भवत भक्त्या त्राहि मां शिवगेहिनी। श्रीकुलदेव्यार्पणमस्तु। यसरी कुल देवताको प्रसन्नताका निमित्त, आफ्नो कुल देवीको प्रसन्नताका निमित्त तपाईले उहाँ कुल देवताको स्मरण गरेर हे कुलदेवता, हे मेरो कुलदेवी, तपाई प्रसन्न रहनुहोस् भनेर यो स्तोत्रको दैनिक श्रवण गर्ने अथवा चाहिँ यो स्तोत्र चाहिँ पाठ गर्ने गर्नुहुन्छ भने तपाईलाई कुलदेवताको असीम आशीर्वाद र कृपा मिल्छ र कुलदेवता प्रसन्न हुनुका साथसाथै तपाईले विभिन्न सङ्केतको माध्यमबाट, स्वप्न दृष्टिद्वारा अथवा कुनै माध्यमबाट कुलदेवताको विषयमा समेत सङ्केत थाहा पाउन सक्नुहुनेछ। पक्कै पनि धेरैभन्दा धेरै भिडियोलाई सेयर गर्नुहोला।